हो।
हजुर,
यो हाइक्याप, मिडक्याप, लो क्याप कम्पनी चाहिँ कहिले किन्ने भनेर सोध्नुहुन्छ धेरैले।
एउटा हाई क्यापको बारेमा बोलिहालौँ हैन। हाई क्याप कम्पनी कहिले किन्ने? हाई क्याप अब यस्तो हो, तपाईँ यत्तिकै किनी मात्र राख्नुहुन्छ भन्ने चाहिँ एउटा पाटो भयो हैन, किन्दै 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 कलेक्सन गर्नुहुन्छ भने अर्को पाटो हो। तर म एकदम टाइम मिलाएर चाहिँ किन्छु भन्नुभयो भने चाहिँ जब मार्केट अथवा इन्डेक्समा मुभमेन्ट आउन खोज्छ, मार्केट बढ्न खोज्छ हैन, अब अनि भोल्युम पनि बिस्तारै नेप्सेमा राइज हुँदै जान्छ भन्यो भने अब हाई क्याप कम्पनी चल्नेवाला छ भनेर चाहिँ हामी हाई क्यापहरूतिर हेर्नुपर्छ। त्यसमा पनि पहिला कुन कुन हाई क्याप कम्पनीहरू चलेको थिए भनेर हामीले त हामीसँग डेटा छ भन्नाले योभन्दा अगाडि कुन कुन हाई क्यापले राम्रो पर्फर्म गर्यो, त्यही राम्रो पर्फर्म गरेको हाई क्याप कम्पनीहरू छान्न सक्छौँ र हामी ट्रेड लिन सक्छौँ हैन। तर हाई क्याप कम्पनीमा के हुन्छ रिस्क भन्दाखेरि चाहिँ तपाईँले त्यहाँ त्यो लेभलको भोल्युम इन्क्रिमेन्ट नदेखिकन किन्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँ किन्नी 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 होल्ड होल्ड होल्ड, त्यो एक महिना पनि हुनसक्छ, 2 महिना पनि हुनसक्छ, 4 महिना, 5 महिना, 1 वर्ष, त्यो जति पनि हुनसक्छ। किनकि हाई क्याप कम्पनी चल्ने भनेकै कहिले मात्र हो भन्दाखेरि चाहिँ ओभरअल मार्केटको पार्टिसिपेसन हुँदा मात्र हो, नत्र हत्तपत्त हाई क्याप कम्पनीहरूमा चाहिँ ग्रोथ अथवा मोमेन्टम देख्नको लागि चाहिँ गाह्रो हुन्छ। कि चाहिँ एकदम ठुलो फन्ड लिएर चाहिँ त्यो हाई क्याप नदेखिकन किन्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँ किन्नी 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 होल्ड होल्ड होल्ड, त्यो एक महिना पनि हुनसक्छ, 2 महिना पनि हुनसक्छ, 4 महिना, 5 महिना, 1 वर्ष, त्यो जति पनि हुनसक्छ। किनकि हाई क्याप कम्पनी चल्ने भनेकै कहिले मात्र हो भन्दाखेरि चाहिँ ओभरअल मार्केटको पार्टिसिपेसन हुँदा मात्र हो, नत्र हत्तपत्त हाई क्याप कम्पनीहरूमा चाहिँ ग्रोथ अथवा मोमेन्टम देख्नको लागि चाहिँ गाह्रो हुन्छ। कि चाहिँ एकदम ठुलो फन्ड लिएर चाहिँ त्यो हाई क्याप कम्पनीमा प्लेयर छिर्याउनु पर्यो। फर इक्जाम्पल अहिले हामीले हेऱ्यो भने लास्ट टाइम एनआरआइसीमा ठुलो कम्पनी हो नि त, तर त्यो चलाइएको देखिन्छ, राम्रोसँग प्लेयरले चाहिँ चलेको अथवा चलाएको र लो क्यापभन्दा राम्रो भोलाटिलिटी र ऊ भएको देखिन्छ। नत्र त्योदेखि बाहेकका अरू जुन हाई क्याप भनिएका कम्पनीहरू हुन्छन् त्यो एक दिन चल्दा दुई दिन चल्दा फेरि करेक्सन, किनकि त्यो कम्पनीमा धेरै मान्छेको इन्ट्रेस्ट हुन्छ र धेरै मान्छे चाहिँ पहिल्यै माथिको प्राइसहरूमा ट्र्याप भएको हुन्छ, त्योबाट कसरी साउ निकालौँ भन्ने चाहिँ त्यो फर्स्ट प्रायोरिटी हुन्छ क्या। सो हाई क्यापमा कुनै पनि अब एकदमै ठुलो फन्ड इन्जेक्ट भयो भने छुट्टै पाटो एउटै कम्पनीमा, नत्र भन्ने चाहिँ होल मार्केटको पार्टिसिपेसन हुँदा मात्र हाई क्याप चल्छ। र हाई क्यापमा अर्को फन्डा के छ भन्दाखेरि कुनै एउटा ब्रोकरबाट 10 लाख, 15 लाख, 20 लाख कित्ता चाहिँ कलेक्सन भएको छ भन्ने बेसिसमा मात्र पनि चल्दैन क्या। तर यतापट्टि मिड क्याप र लो क्यापमा चाहिँ अब जाने हो भने चाहिँ होइन, अब हाम्रो सिस्टमले त सबै देखाइदिन्छ मिड क्याप र लो क्याप। अब यो मैले हाई क्यापको त भनिहालेँ, अब मिड क्याप र लो क्यापमा छिर्ने कसरी भन्यो भने चाहिँ अब यहाँ 35% छ, मलाई चाहिँ 25% भन्दा बढी भएका कम्पनीको लिस्ट चाहियो अथवा 15% भन्दा बढी, जुन चाहिँ अहिले मैले जनवरी डेटदेखिको डेटा लगाएँ होइन। अब त्यो गर्दाखेरि चाहिँ यसरी चाहिँ हरेक कम्पनी, कुनै पनि कम्पनी कुनै पनि ब्रोकरसँग 15% भन्दा ठुलो होल्डिङ छ भन्ने त्यो कम्पनीको लिस्ट यहाँ आयो। अब यो लिस्ट आइसकेपछि अब यहाँबाट चाहिँ तपाईँले के आइडेन्टिफाई गर्ने हो भन्दाखेरि चाहिँ सपोज फर इक्जाम्पल यो एउटा कम्पनी आयो, यो कम्पनीको चाहिँ एभरेज बाई रेट 2,18,000 किता किनेको रहेछ, एभरेज बाई रेट कति रहेछ यो रहेछ भनेपछि अहिले यो कम्पनीको रेट कति चलिरहेछ तपाईँले यहाँबाट चाहिँ निकाल्ने होइन, त्योभन्दा मुनि छ कि छैन, छ भनिसकेपछि के देखियो भन्दाखेरि जो प्लेयर छ यो कम्पनीमा यति ठुलो कित्ता होल्ड गरेर बसिरहेछ 26 करोडको, त्योभन्दा कम प्राइसमा त यो कम्पनी भेट्यो भनिसकेपछि अब तपाईँलाई चाहिँ अलिकति के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ ट्र्याप हुने सम्भावना कम हुन्छ। त्यही भएर मैले हायर लो, जस्तो अब यसकै चार्टमा गएर हेर्ने हो भने अब यो हायर लो फर्म गर्न खोजे हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। अब यहाँ ब्रेकआउटै दियो भन्यो भने तपाईँलाई झन् राम्रो अपर्च्युनिटी क्रिएट हुन्छ र किन्न सकिन्छ। जस्तो यहाँ हेर्ने हो भने अहिले रनिङ लो चलिरहेछ, अब ब्रेकआउट दियो, किनकि प्लेयरको प्राइस त यहाँ एबोभमा छ, माथिको रेटमा परिसकेको छ। भनिसकेपछि तपाईँले यो तलको रेटमा ब्रेकआउट दियो भने त तपाईँको लागि चाहिँ झन् सस्तोमा चाहिँ किन्न मौका दियो। सो लो क्याप र मिड क्यापमा यसरी जाँदाखेरि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि यो तुरुन्तै फर्केर पहिलाकै प्राइसमा अथवा प्लेयरको चाहिँ के हुन्छ भन्दाखेरि यो माथिको रेटमा परेको छ नि त ट्र्याप, भनेपछि यो माथिको हायर हाईलाई चाहिँ यो जुन पहिलाको हाई फर्म भएको छ त्यसलाई ब्रेकआउट नगरिकन चाहिँ ऊ एक्जिट हुन सक्दैन होइन। नसक्ने भएको कारणले चाहिँ तपाईँले के मान्नु पर्यो भन्दा यो एउटा अपर्च्युनिटी क्रिएट भयो। अब कुन कम्पनीमा चाहिँ प्लेयर माथिको रेटमा ट्र्याप भएको छ र हायर लो रनिङ छ, रनिङ लो रनिङ छ र सपोर्ट एरियामा छ अथवा सपोर्ट पनि ब्रेक भएको छ भने नि झन् गुड अपर्च्युनिटी हुन्छ एज अ तपाईँले चाहिँ सानो सानो लिक्विडिटी अथवा सानो सानो भोल्युममा चाहिँ यहाँ ट्रेड गर्नलाई। सो तपाईँले हाई क्याप ट्रेड गर्दा अघि भनेको कन्डिसन भयो। लो क्याप र मिड क्यापमा चाहिँ ट्रेड गर्दाखेरि जहाँ बढी चाहिँ प्लेयर लागेको छ, जहाँ एकुमुलेसन छ र प्लेयरको रेट चाहिँ तपाईँको मार्केटको रेटभन्दा तल आइसकेको छ हो, त्यो प्लेयरको रेटभन्दा तल आउँदा हाई क्यापमा ऊ प्लेयर पनि फस्ने नै हो होइन। अब मिड क्याप र लो क्यापमा चाहिँ के भन्दाखेरि तुरुन्त पुल ब्याक हुने सम्भावना अथवा प्रोबेबिलिटी चाहिँ बढी हुन्छ, हुन्छ नै भन्ने होइन, प्रोबेबिलिटी चाहिँ बढी हुन्छ।